नेपाल स्टार विशेष समाचारमा स्वागत छ। सुरु गरौँ साउन 8 गतेका प्रमुख समाचार। गृहमन्त्री रमेश लेखकले ठूला भ्रष्टाचारी समात्न थाले एक्सन। पूर्व मन्त्रीसँग 5000 घुस लिनेलाई तत्काल अनुसन्धान गर्न प्रहरीलाई दिए निर्देशन। बागमती प्रदेशमा मुख्यमन्त्री नेपाली काङ्ग्रेसका बहादुर सिंह लामा नियुक्त। एमाले र काङ्ग्रेसका 64 जना सांसदको समर्थन। झापाको हल्दीबारीमा बुवाको हत्या अभियोगमा पक्राउ परे छोरा। गए राति 63 वर्षीय बुवाको हत्या गरिएको आशंका। नेपाल प्रहरीमा जागिर छोड्नेको संख्या वर्षेनी बढ्दो। गत आर्थिक वर्षमा मात्र करिब 800 जनाले दिए राजीनामा। आफूले खादा लगाउँदै मन्त्रीहरूलाई खादा नलगाउन नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले दिए आदेश। कुनै गल्ती गरेर सरकार असफल हुने छुट नभएको भन्दै गरे खबरदारी। काठमाडौँ महानगरपालिकाले काठमाडौँ दरबार क्षेत्रभित्र रहेका अवैध संरचना हटाउन पुरातत्व विभागलाई गर्यो पत्राचार। 7 दिनभित्र हटाई महानगरलाई जानकारी गराउन निर्देशन। संविधान संशोधन गरी नो भोटको व्यवस्था गर्न आवश्यक रहेको पूर्व मन्त्री सुदन किराँतीको धारणा। महिला टी20 एसिया कप साँझ 7:15बाट सुरु। नेपाल र भारतबीच प्रतिस्पर्धा हुँदै। मोदी सरकारको तेस्रो कार्यकालको पहिलो बजेट आज सार्वजनिक। नेपाललाई 700 करोड भारु अनुदान दिने उल्लेख। बुधबार देशभर आंशिकदेखि साधारणतया बदली रहने। बागमती प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना। नेपाल स्टार विशेष समाचार सकियो। आजलाई बिदा दिनुहोस्। नमस्कार।